कोही के आपत्ति नै है।
गर्नै पर्दैन।
36 बिघाभरि पुग्ने भात पकाएर हिजो। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि दिनहरू के कसरी बिताउनु हुँदैछ? म चाहिँ यतिकै खायो बस्यो होइन, यताउता गरो, हल्का भिडियो गरो। गर्मी भइरहेछ, बाहिर बसिरहेको छु, हावा खाँदै अलिअलि हावा आइरहेछ। अब दिनदिनै गर्मी यस्तै हो। अस्ति जाडो महिनामा पोहोरको गर्मी बिर्सेको थियो, अब जाडो गर्मी आएपछि बिर्सिन्छ। अनि त्यस्तै हो, मलाई त्यस्तै भइरहेको छ। जाडो कस्तो थियो भने मैले बिर्सिसकेँ, अब गर्मी सुरु हुँदैछ। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु, लाइक गर्न नभुल्नुहोला। अनि कोही नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोला, म पनि तपाईँहरूलाई सब्सक्राइब ब्याक गर्नेछु। नयाँ साथीहरूलाई त्यही भन्न चाहन्छु, एकअर्कामा सपोर्ट गर्नुपर्छ है, सपोर्ट गरेर अगाडि बढ्नुपर्छ है भनेर भन्न चाहन्छु। म पनि नयाँ हो, अनि नजानेको कुराहरू सिकाइदिनु होला मलाई, यदि तपाईँहरूले जान्नुभएको छ भने। यो काम गर्नुहुँदो रहेछ होइन। अनि मलाई ठ्याक्कै डाक्टर सासाङको याद आयो। अनि डाक्टर सासाङले भन्नुहुन्थ्यो, अनि कन्टेन्ट खोज्नको लागि कहीँ जानु पर्दैन, तपाईँहरूकै छेउछाउमा छ, वरिपरि छ भन्नुहुन्थ्यो। मलाई त्यही याद आयो कि ठ्याक्कै म सुतिराखेको थिएँ। अनि सुतिराखेको चाहिँ को भाइ बहिनीहरू बोल्दै थिए, किन के भएछ भनेर उठेर हेरेको, न त रेला गर्दै यो यस्तो बनाउनु हुँदो रहेछ कि यो के हो चिन्नुहुन्छ तपाईँहरूले? यदि चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है, यो के हो। अनि ठ्याक्कै मलाई उहाँको याद आयो डाक्टर सासाङको। अनि त्यहाँदेखि मैले क्यामेरा भिडियो गरिहालेँ क्या फेरि। अनि त्यही हो, आज यस्तो बनायो। यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने मस्यौरा भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
अन्त नि गर्नै पर्दैन।
कोही के आपत्ति नै है।
आफै लाग्छ यो ठुलो बाढी आयो त।
आलुकै दाल, आलुकै भात, आलुकै तरकारी, आलुकै सब्जी, आलुकै अचार, आलुकै मस्यौरा। त्यस्तै यता रेखा बहिनीको चाहिँ आँखा भन्न आयो फेरि घोप्टिने बित्तिकै सिँगान चाहिँ आफै झरेको झरेकै गर्छ। यो चाहिँ के अचम्म हो कि
मैले नि देख्नु चाहिँ देखेको छु है, त्यो बोल्दा बोल्दै उनीहरूको खानेकुरातिर के के झरिरहेको, सिगान झरिरहेको पनि देखेको मैले चाहिँ माथि कालो पानीमा।
चुही चाहिँ जाँदैन मेरो नाकमा चाहिँ कस्तो अड्किबस्छ क्या खालि झन्डै जस्तो लाग्छ।
हाम्रो माउली बोजूको बोजूले पहिला
नाकमै अड्किन्छ। के के राखेको छ है क्या अड्किने पनि।
खोइ।
सानोमा थिएँ।
दिइहालौँ न त यसलाई पनि छिटो छिटो, भरे सुक्दैन फेरि। अरे गाइस, यो चाहिँ मस्याम फराक के के अरे मस्याम फराक हामी चाहिँ मस्यौरा भन्छ नि, राईहरूले चाहिँ मस्याम फराक भन्छ, पर्वती भाषामा चाहिँ के अरे मस्यौरा।
अँ। अघि एउटा बाउले पनि भन्थ्यो, सिकाउँदै चाल्थ्यो।
अर्को
उनीहरूको अझै तितौरा पो भन्छ अरे,
तितौरा त अर्को उको हुन्छ नि, के होला तपाईँहरूले चिन्न सक्नुहुन्छ कि हुन्न?
हामीले त्यतिर तितौरा भन्छौँ।
चाहिँ हामीले यस्तो बनाएको छौँ। यो चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल सबैजनाले, चिन्नुहुने जतिले है कमेन्ट गर्नुहोस् है, कमेन्ट। यता नाङ्लो पनि भरिन लाग्यो। साह्रै जाँगरले हाम्रो बहिनी हुनुहुन्छ यहाँ एकजना, 36 बिघाभरि पुग्ने भात पकाएर हिजो। एकदम सानो सानो। ल
ऊ।
पासो लाग्यो ल है। यसलाई काटिदिनु। मामाको पसलबाट पाङ्रा लाँदैछु है आज।
बजारदेखि हामी चाहिँ फर्किँदैछौँ गाइस।
यहाँ अब सुँगुरको दाना किनेर
यहाँनिर रोक्नु अरे, दाना किनेर लगेर सुँगुरलाई दानै बनाउने अरे, डल्लो न डल्लो हटाएर।
बस्दै गर्ने ल। सुँगुरको दाना।
सुँगुरको दाना आयो। सानो सानो छ त नि, सानो छ त नि।
यो सानो खालकै आजकल हामी खुवाउँछौँ नि त।
ए हो,
यो सानोले चाहिँ के छेर्दैन रहेछ क्या ठुलोले चाहिँ।
यसले चाहिँ रोक्नु त कञ्चन रहेछ।
कहाँ
यहाँ मासु पसलमा
भनेको खै यता
भलक आयो है, भलक
भला आयो है, भला मलाई पनि एकैचोटि।
आयो। मैले यहाँ अघि उयो पाङ्रा भनेको थिएँ त भाइले भनेन, काटेर राखिदिन्छु भन्थ्यो त अनि। ए हो त्यही होला।
काटेकै छैन।
ए काटौँ काटौँ गाइस।
काटौँ। मलाई तर यो बनाउन आउँदैन, आफै बनाउनु है, जोगिदिन्छु म त।
कलेजो कलेजो खाँदैन के?
ल बा अर्काले मागेको छ कि अघि भन्नुभएको?
ए हो, मैले अघि भनिरहेको गएको अन्त अनि तल जाने गरेको देखेँ नि, कहाँ गएको?
ल भन्नुहुँदै थियो।
कहाँ गएको भनेको, दमा गएको भन्नु हुँदै थियो। साउनीको भिडियो गरिदिउँ न यहाँनिर।
यहाँ पो रहेछ नि म त देखेको थिइनँ। यता पनि रुम छ।
छ नि,
सेपरेट अरे हौ त्यता चाहिँ चियाहरू अरे।
ज्वाइँले घरिघरि चिया पकाउँदै बेच्ने होला नि।
मिट मासु फ्रेस चाहियो होइन, पाङ्रा चाहियो भने चाहिँ यो श्रेष्ठ गेस्ट हाउसलाई सम्झिनु होला कृपया। हाँसु
अघि बिहान मैले होइन लाली गुराँसमा पनि पक्रेर फोटो खिचेर
यति भन्दै हामी लाग्नुपर्छ घर। भेजा पनि लोड गरियो है गाइस। भेजा मासु खाने हो आज सबले होइन।
खतरा छ।
गाइस, हामी चाहिँ अब घर पुग्नु लाग्यो है।
धोइदिँदै लग्यो
मेरो छोरी रिसायो होला
ठ्याक्कै घर अब आइपुग्यो। यहीँ बाहिरै बसिरहेको रहेछ छोरी। सफारीमा चढ्न जाउँ छोरी।
म चाहिँ कहाँ
कति राम्री हो। हो कहाँ खुट्टा घोचेन तिम्रो? खुट्टा घोचेन? सक्छ? ल बोका त, उचाल त। ए गु निस्किन्छ है टोइलेट गएको ल, बाई। फाइनली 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 म घर आइपुगेँ। आमा तान बुनेको बुनेकै हुनुहुन्छ,
अनि यसरी काम नगरी त सिधैमा मरिन्छ नि त नि।
भोकै मरिन्छ। आयो माइली चाहिँ तान बुन्नु हुँदो रहेछ। यसलाई यसरी बफ्याएर बनाउने हो है साथीहरू। हेर्नुहोस् है अन्तिमसम्म भिडियो, अन्तिमसम्म मेरो भिडियो हेरिदिनुहोस् है साथीहरू सबैजनाले। कुखुराको इन्जिन म कसरी पकाउँदो रहेछु, कुखुराको इन्जिन पकाएर मिठोसँगले खाने हो, घप्प लाएर ठप्प लाएर। मेरो किचनमा अन्धकार छाएछ।
गाइसहरू अब यसलाई बफ्याएर ठक्क अनि पकाउने। गाइस म चाहिँ टमाटर टिप्नु हिँडेको। यता अर्को कुकमेन खतरा माम पकाउनु हुँदो रहेछ आज। वा कोदोको पिठो हालेर आज भात। अघाएछ त टन्नै भाँडा त नि बाहिर निस्किँदैछ, भुँडी फुट्नु आँटेछ भाँडाको। यता दाल पाक्दैछ, यस्तो मजाले पाकेको छ हाम्रो घरमा। यस्तो मजाले टमाटर पाकेको छ हाम्रो घरमा। हजुर गाइस यो झ्याङभित्रभित्र रहेछ त हो टमाटर त। टमाटरको सिजन आएको छ अहिले, किन्नु चाहिँ पर्दैन जे होस् अलि दिन। अनि त्यस पछाडि त फेरि उही हो उही हो, दाम पनि उही हो, टमाटर पनि उही हो।
जे होस् सिजनमा चाहिँ घरमै छ र फाइदा छ। कति खानु बिहान पकायो भने बेलुकी भोलिपल्टसम्मलाई पुग्छ।
अब धनियाँ टिप्नेतिर लागौँ है त। धनियाँले चाहिँ यस्तो मिठो गराइदिन्छ नि, सबैभन्दा मनपर्ने मलाई धनियाँ र जिरा हो। ध ध ध पो भइसकेको छ नि। धनियाँ एन्ड जिरा my favourite मसाला। ल यति भए त कस्तो नपुग्ला त गाइस। मलाई भन्दा पनि चिकनको इन्जिनलाई कस्तो नपुग्ला त, चिकनको इन्जिनलाई। मेरो त यहाँ सोच्दा सोच्दै थुक बिलिसक्यो। ल त्यसका बाजे कति साह्रो चाहिँ भित्रभित्र चाहिँ पाक्नु परेको हो। अनि ले त्यसका बाजे यहाँ पर पनि पाक्छ रहेछ। आमा बुढा टेकी टेकी टमाटर चाहिँ जिन्दगीमा आजै टिपेको छु होला है मैले। आइया ओ यस्तो मजाले पाकेको छ त अनि नटिप्नु पनि कसरी। अब चाहिँ बोकेर हिँडेको। ओह यतिले टन्नै पुग्छ। सिङ्कौलीको बोट यहाँ छ, सिङ्कौलीको पत्ता पनि लग्नुपर्ने हुन्छ, तर म त्यहाँ नभेट्ने रहेछु। यता पनि छ हाम्रो सिङ्कौली, यहीँबाट लान्छु म। यो सानो छ नि त, सानो पनि छ, ठुलो पनि छ। सिङ्कौली मासुमा लगाएर खानु भने यस्तो मिठो हुन्छ। अझै भैँसीको मासुमा चाहिँ धेरै मिल्छ है यो चाहिँ, भैँसीको मासु साह्रै मिल्छ यो। यहाँ चाहिँ अर्को छ फेरि, यो चाहिँ कस्तो भने यो चियामा लगाई खाने यो तेजपत्ता हो, यो भनेको सिङ्कौली हो। अब चाहिँ म लागेँ। यहाँ बफेराखेको थिएँ, कस्तो भयो? आत्था दामी उम्लिँदो रहेछ नि त हौ, दामी पोक्से। यसलाई चाहिँ बा पोक्से। अब यसलाई तारेर फाइनली पिसेर आएँ गाइज। फाइनली मेरो सब्जी पनि पाङ्रा पनि पाएको जाँते, अब खाने हो। कस्तो दामी भयो हेर है। यो त फेरि बिग्रिसक्यो, यतिखेर खाउला जस्तो भइसक्यो। ओके रेडी भयो, रेडी।